शिक्षा निर्देशक टिकानाथ योगीज्यूलाई पनि अनुरोध गर्न चाहे। त्यसै गरी दलबहादुर थापा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षितिज कार्कीलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विष्णु खत्री, अशोक खत्री कि ममता मैयामा विष्णु खत्रीलाई पनि अनुरोध गर्न चाहन्छु। हामी चाहिँ मायाको चिनो ग्रहण गर्ने सेसनमा छौँ र अहिले ग्रहण गर्दै खजुरा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनराम ओलीज्यू। त्यसै गरी दाजुभाइ क्रसरका प्रोप्राइटर हाम्रो मानजुन्डी सामुदायिक उपभोक्ता वन समितिका उपाध्यक्ष चुडामणि पौडेलज्यू अहिले मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। अब त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व रामगोपाल यादवज्यूलाई पनि अब त्यसै गरी म आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व रामगोपाल यादवद्वारा यहाँ यस कार्यक्रमलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म मायाको चिनो वितरण गर्न चाहन्छु। त्यसै गरी दलबहादुर थापा मगर, अशोक खत्रीको मायाको चिनो ग्रहण गरिदिनुको लागि उहाँकी ममतामय आमा विष्णु खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू देश विदेशमा रहेर आफ्नो खुन र पसिनालाई खर्चेर अब देशमा भइरहेको यस खेलकुद कार्यक्रममा उहाँले आफ्नो नास्ता आफ्नो खर्चबाट जोगाएर हामीलाई केही रकम सहयोग गर्नुभएको थियो। उहाँलाई हामीले धेरै मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म दलबहादुर थापा मगरलाई म हार्दिक अनुरोध चाहन्छु। भरत अहिले हाल रोमानियामा हुनुहुन्छ। उहाँले आफू एक एक मिनटमा जोडेको रकमलाई यस खेलमा कति पनि लोभ नमानिकन हामीलाई सहयोग गर्नुभयो। उहाँलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ भन्दै त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनुको लागि दुर्गा कार्की उहाँको घरबाट पक्कै पनि क्षितिज कार्की भन्ने भाइ हुनुहुन्छ होला, कृपया अगाडि आएर आफ्नो दिदीको मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सक्यो भाइ। कृपया अघि भनेको थिएँ नि ब्लड प्रेसर अलिकति हाई र लो होला, ताली बजाउनुहोस् त ठ्याक्क ब्यालेन्समा आउँछ। यो नानीको पक्का ब्लड प्रेसर ठिक छ, ल ठिक छ। यतातिर चाहिँ अलिकता प्रेसर अलिक गडबड छ जस्तो मानिरहेको छु। खोइ एकचोटि ताली बजाएर ठाउँमा ल्याउनु पर्यो। एउटा बहिनीले बजायो, बाँकी कसैले टेरेन। ठिक छ, अर्कोचोटिमा म यो याद गर्नेछु। त्यसै गरी टिकनाथ योगीको प्रतिनिधित्व कोही पनि हुनुहुन्न यहाँ, राकेश योगीको प्रतिनिधित्व कोही पनि हुनुहुन्न यहाँ। कृपया यो घरसम्म तपाईँले सही सलामत पुर्याइदिनु होला। यसको भित्रको फालेर अर्को वर्ष काम लाग्छ भनेर नराख्नु होला कृपया। अर्को वर्ष 8बाट झरेर 2मा आउँछ फेरि। अब हामी विशेष विनरको पुरस्कारहरू त हामीसँग छँदैछ। त्योभन्दा नि राम्रो एउटा नाति बहिनी देखिया त हराइन् कि त्यही छिन्, त्यो बहिनीको नाच पनि हेर्नु छ। डान्स हामी यो कार्यक्रम भ्याएर पुरस्कार बाँड्नुभन्दा अगाडि गराउँछौँ। ल अब यहाँ नाम सकिए कि जस्तो सम्मान पत्र म वितरण गराउन, सम्मान पत्र छ यहाँ, यहाँ तपाईँहरूको सिरियलमा जाउँ है। सम्मान पत्र छ तर यहाँ मलाई नाम दिनुहोस्। अब त्यसै गरी खजुरा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व, तपाईँहरू धेरै होइन, महिनामा 2 घन्टा मात्रै उहाँको सङ्गत गर्नुभयो भने धेरै सकारात्मक परिवर्तन पाउनुहुन्छ।
त्यसको जिता जाग्ता उदाहरण चाहिँ मै हो। म आदरणीय व्यक्तित्व वडा नम्बर 2 का वडा अध्यक्ष धनीराम ओलीज्यूलाई यो सम्मान पत्र वितरण गरिदिनुको लागि अनुरोध गर्दै म श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय सिन्धुलीका प्र नरेन्द्र विक्रम केसीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली, ताली कृपया। त्यसै गरी सम्मान पत्र म ग्रहण गरिदिनुको लागि मानजुनी वन उपभोक्ता समूह बढायातल 3 बर्दियाका सचिव श्री कार्यालय सचिव श्री पदम बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ। त्यसै गरी खजुरा गापा 7 बाँके वडा सचिव श्री गिरिधारी पौडेलज्यूलाई पनि म यो सम्मान पत्र कदर रिसिभ गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको यो चाहिँ मैले हाम्रो आदरणीय अध्यक्षज्यूलाई मैले वितरण गरिदिएँ। अब त्यसै गरी प्रमाणपत्र वितरणका लागि सम्मान हामीसँग आउँदैछ। त्यसै गरी बालकृष्ण गुरुङज्यूलाई म यो उहाँको प्रतिनिधित्व गरेर आउनुभएकी उहाँकी धर्मपत्नीलाई म हार्दिक अनुरोध गर्न चाहेँ। बालकृष्ण गुरुङको तर्फबाट उहाँले यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली। उहाँहरूको सहयोग नभइदिएको भए सायद यस कार्यक्रमले यस्तो भव्य र अनि सभ्य रूप पक्कै पनि लिने थिएन भन्दै पुनः म केशव चन्द ठकुरीज्यूको सम्मान पत्र ग्रहण गरिदिनको लागि उहाँको घरबाट पक्कै पनि उहाँको ममतामय आमा आउनु भएको छ अथवा बहिनी हुनुहुन्छ, कृपया यो ग्रहण गरिदिनु होला। आरती बहिनी यहाँ आएर टिका लगाइदिनु होला। तपाईँले नडराउनुहोस्, तपाईँलाई नाच्ने भनेको होइन, हामीले टिका लाउने भने हो। त्यसै गरी शरद खत्रीज्यूको सम्मान पत्र ए आउँदै हुनुहुन्छ, यसलाई हामी यता राखौँ, अगाडिको यो अगाडिको दिनुहोस्। त्यसै गरी करण गुरुङको सम्मान पत्र ग्रहण गरिदिनुको लागि घरबाट कृपया प्रतिनिधित्व गरेर आउनुहुने को हुनुहुन्छ, उहाँको धर्मपत्नी हुनुहोला सायद। कृपया यो करण गुरुङ। र अब यसै गरी म प्रमाणपत्र वितरण कार्यक्रमलाई थप अगाडि बढाउनको लागि श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक नगेन्द्र विक्रम केसीलाई म अनुरोध गर्न चाहन्छु। कृपया मैले यहाँ सहयोगी दाताको नाम भन्छु, घरबाट जो हुनुहुन्छ फुत्त आइहाल्नुहोस्। र अब करण गुरुङको सम्मान पत्र ग्रहण गरिदिनुको लागि घरबाट।